साथीहरू, मेरो च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। आज गर्भ रहेको कसरी थाहा पाउने बारे छलफल गरौँ है त साथीहरू। अधिकांश महिलालाई 28 दिनको चक्रमा महिनावारी हुने गर्दछ, तर कहिलेकाहीँ 21 देखि 35 दिनसम्ममा पनि महिनावारी हुन सक्छ। यो समयावधि पनि सामान्य हो। तर विवाहित महिला जो नियमित सहवासमा हुन्छिन् उनको नियमित रूपमा भइरहेको महिनावारी रोकिए गर्भ रहेको शङ्का हुने गर्दछ। प्रश्न हुन्छ, महिनावारीको कति दिनमा गर्भ रहन्छ? कसरी थाहा पाउने? महिनावारी भएन वा हुनुपर्ने नियमित समय अनुसार भएन भने गर्भ रहेको हुन सक्छ। तसर्थ महिनावारी समयमा भएन भने गर्भ रहे नरहेको थाहा पाउन बजारमा रहेको विभिन्न प्रेग्नेन्सी टेस्ट किटको प्रयोग गर्न सकिन्छ। यी किटले महिनावारीको मिति नाघेपछि गर्भ रहे नरहेको थाहा हुन्छ। तर प्रेग्नेन्सी टेस्ट किटबाट महिनावारीको मितिको न्यूनतम 5 दिनपछि प्रयोग गर्नुपर्दछ। यसले सामान्यतया महिनावारी हुनुपर्ने मितिको 2 हप्ता अर्थात् अन्तिम पिरियड भएको मितिको 6 हप्तापछि मात्र राम्रो नतिजा दिन्छ। तर नतिजा नआए 1 हप्तापछि फेरि टेस्ट दोहोर्याउनु पर्छ। महिनावारीको कति दिनमा गर्भ रहन्छ? महिनावारी भएपछि महिलाको शरीरमा अर्को अण्ड निस्किन्छ। यस्तोमा यदि 5 दिनसम्म पिरियड चलेको भए त्यस लगत्तै पार्टनरसँग सम्बन्ध भएमा गर्भ रहने सम्भावना हुन्छ। तर महिनावारी भएको 11 दिनपछि शारीरिक सम्पर्क भयो भने यो समयमा गर्भ रहने सम्भावना सबैभन्दा अधिक हुन्छ। यदि अर्को पिरियड हुनुपर्ने मितिको 12 देखि 14 दिन अघिसम्म शारीरिक सम्पर्क भएमा यो समयमा गर्भ रहने सम्भावना अधिक हुन्छ। गर्भवती हुँदाको लक्षणहरू: खान मन नलाग्नु, अन्य समयमा भन्दा बढी वान्ता हुनु, स्तन साह्रो वा दुखेझै हुनु, धेरै पिसाब लाग्नु, शरीर गल्नु, थकानको महसुस हुनु, पेटमा ग्यास भरिएझै हुनु, छातीमा जलन पैदा हुनु, मुखको स्वाद बिग्रनु। यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। बाइबल साथीहरू, फेरि अर्को भिडियोमा भेटिने बाचाको साथ आजलाई बिदा माग्दछु। धन्यवाद।